जहाँ मन रहन्छ, घर त्यो हो जहाँ सुरक्षाको अनुभूति हुन्छ। घर त्यो हो जहाँ दुःख बाँडिन्छ अनि खुसी साटिन्छ। त्यसैले घरलाई अर्को अर्थमा माया, प्रेम, दायित्व र सुरक्षा पनि भनिन्छ। जुन घरमा महिलाको सम्मान हुँदैन, जुन घरमा घरेलु हिंसा हुने गर्दछ, त्यो घर केवल कागजको घरमा परिणत हुन्छ। प्रेम बिनाको घर, आवरणमा सीमित घर, असुरक्षित घर यानि कि कागजको घर। गैर सरकारी संस्था साथी र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कागजको घरमा यहाँहरूलाई स्वागत गर्दछु। म नीरज राज जोशी। कार्यक्रम कागजको घरको मुख्य उद्देश्य घरेलु हिंसा र लैङ्गिक हिंसा मुक्त समाज निर्माण रहेको छ। आज हामी प्रेमपूर्ण परिवारका बारेमा चर्चा गर्दैछौँ। प्रेमले जस्तै परिस्थितिलाई पनि सहज बनाउन सक्दछ। परिवारको सद्भाव कुनै पनि व्यक्तिका लागि आफैमा महत्त्वपूर्ण हुन सक्छ। आज हामी हिंसा मुक्त परिवारका बारेमा चर्चा गर्दैछौँ। सुरुमा प्रस्तुत गर्दछौँ यो सानो रिपोर्ट।
12 वर्षकी थिइन् कमला श्रेष्ठ। भाइसँग घरको छतमा चंगा उडाउँदै थिइन्। चंगा बिजुलीको पोलमा अड्कियो। पोलमा अड्किएको चंगा झिक्न उनले छडको प्रयोग गरिन्। फलामे छडले चंगा झिकेन, उनको जीवनमा नै बर्बादी ल्याइदियो। उनले दुवै हात र एउटा खुट्टा गुमाइन्। जीवनमा जस्तै कठिन परिस्थिति आए पनि, अङ्ग नै गुमाए पनि कमलाले साहस र धैर्यता गुमाइनन्। परिवारले सदैव उनलाई साथ दियो। दुर्घटना भएको 16 वर्ष बितिसक्यो। यो बीचमा कमलाले थुप्रै घुम्ती पार गरेकी छन्। दुवै हात र एउटा खुट्टा गुमाएकी कमला अहिले गायिका, समाचार वाचिका, समाजसेवीका रूपमा आफ्नो परिचय फराकिलो बनाउँदैछिन्। परिवारको अथाह प्रेम र आफ्नै अदम्य साहसले जीवनलाई सफल बनाउन सफल कमला धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छिन्।
शारीरिक रूपमा अशक्त धेरै कमलाहरू परिवार भित्रको यातना यानि कि हिंसाका कारण त्यसै त्यसै खुम्चिएर बस्न बाध्य छन्। उनीहरू अपाङ्ग जस्तै छन्। पारिवारिक बन्धनकै कारण धेरै कमलाहरूले केही गर्न सक्ने खुबी हुँदा हुँदै पनि केही नगरिकन बस्न विवश छन्। हिंसापूर्ण परिवारमा प्रतिभाहरू ओइल्याउने गर्दछन्, तर कमला श्रेष्ठ र उनको पारिवारिक वातावरण आफैमा गर्व गर्न लायकको छ। कमलालाई मृत्युको मुखबाट खोसेर ल्याएको थियो परिवारले। उनको हर क्षणको साथी बनेको थियो परिवार। घरेलु हिंसा के हो कमलालाई कहिल्यै अनुभूति भएन। प्रेमले व्यक्तिको जीवनमा पार्ने फरक हेर्न कमलाको मुस्कान काफी छ, जो चट्टानमा मौलाएको दुबो जस्तो छ। उनै कमलासँग गरिएको कुराकानी अबको खण्डमा प्रस्तुत गर्दछौँ। कागजको घरमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नीरजजी।
तपाईँको विगतको स्टोरीलाई हामीले अलि राम्ररी बुझ्ने प्रयास गरेका थियौँ, तपाईँसँग जान्ने प्रयास गरेका थियौँ। साँच्चै तपाईँ नेपाली महिलाहरूलाई या नेपाली दिदीबहिनीहरूको लागि प्रेरणाको स्रोत नै हुनुहुन्छ, किनकि तपाईँ 12 वर्षको उमेरमा नै तपाईँलाई करेन्ट लाग्यो। त्यसपछि के भयो त्यो स्टोरी म तपाईँको मुखबाट नै सुन्न चाहन्छु।
म सानो 12 वर्षको उमेरमा, हुन त म पढ्दै थिएँ स्कुलमा हैन, त्यति बेला एक्जाम थियो हाम्रो, त्यो इन्द्र जात्राको दिन थियो। एक्जाम हुँदा हुँदाखेरि बिदाको दिन परेकोले गर्दा घरको बाहिर चाहिँ चङ्गा अड्केको रहेछ। चङ्गा लिन जाँदाखेरि चाहिँ फलामको डन्डीले लिन पुगेछु मैले। त्यसपछि मलाई करेन्ट लाग्यो, त्यसपछि म बेहोस भएर त्यही ढलेछु। त्यसपछि म हस्पिटलमा गएँ अनि जब मलाई होस आयो त्यसपछि मैले मेरो दुईटा हात र एउटा खुट्टा गुमाएको मैले पाएँ। त्यसपछि अलिकति मलाई कता कता मनमा चाहिँ अलिकति कस्तो नरमाइलो फिल चाहिँ भयो होइन, तर म त्यति सानो उमेरमा भएकोले गर्दाखेरि होला, तर त्यति साह्रो याद चाहिँ छैन। तर खासै केही त्यस्तो भनौँ न अब यस्तो भयो म भन्ने कुरा त्यो चाहिँ मलाई फिल भएन।
पछि मात्रै मैले थाहा पाएँ मैले मेरो दुवै हात एउटा खुट्टा गुमाउन पुगेको रहेछु।
तपाईँ जतिखेर 12 वर्षको उमेरमा हुनुहुन्थ्यो त्यतिखेर भएको एउटा दुर्घटना थियो।
हजुर।
जब तपाईँ अलि जान्ने बुझ्ने हुनुभयो, जब तपाईँले अलि बाहिरी परिवेशलाई बुझ्नुभयो, अनि तपाईँको दुईटा हात छैन, एउटा खुट्टा छैन, जब तपाईँका अरू घरका सदस्य या तपाईँका आफ्नै दिदीभाइहरू बहिनीहरू स्कुल जान्थे, त्यो अवस्थामा तपाईँले कस्तो लाग्यो?
त्यति बेला पनि खै मलाई त्यति राम्रोसँग याद त छैन, तर पनि अब जब म घरमा आएँ हैन, जस यो अवस्थामा म घरमा आउँदाखेरि पनि तर मेरो परिवारमा त्यस्तो भनौँ केही त्यस्तो उनीहरूलाई त्यस्तो भनौँ मलाई अलिकति माया गर्ने परिवार मैले पाएको हुँदा चाहिँ मलाई त्यस्तो महसुस हुन परेन हैन। त्यसपछि म त्यतिकै घरमा बसिरहेको थिएँ, तर स्कुल जान पनि अलि असम्भव नै थियो, किनभनेदेखि अब स्कुलमा वातावरण पनि त्यस्तो मिल्दैन थियो हैन त्यति बेलाको। अब अहिले चाहिँ अब त्यस्तो छैन, अब स्कुलहरूमा पनि अब अहिले त जस्तो अवस्थामा पनि अब जस हिँडेर जसरी पनि अब गयो भने त त्यहाँनिर पढ्ने वातावरण त मिल्छ, तर त्यति बेलाको अवस्था चाहिँ मैले पढ्न पाउनको लागि चाहिँ जानको लागि पनि समस्या हैन। अब जस्तै अब यस्तो अवस्थामा त अब हिँड्न पनि नसक्ने हैन, त्यतिकै घरमा बसिरहेको थिएँ म। अनि त्यसपछि चाहिँ म भनौँ झन्डै 9-10 वर्ष अगाडि चाहिँ म एउटा रोटरी क्लब अस्ट्रेलियाको उहाँहरूको स्पोन्सरमा म अस्ट्रेलियामा गएर चाहिँ मैले यो आर्टिफिसियल लिम्सहरू चाहिँ राखेँ भनौँ हैन। अनि त्यसपछि त्यताबाट आएपछि चाहिँ मैले अनि अब के गर्ने, अब पढ्ने त अब त्यतिकै भयो। अनि त्यसपछि म यता न्यू बज्राचार्य दाईको स्टुडियो जुन चाहिँ जमलमा छ डोरेमी स्टुडियो, त्यहाँ गएर चाहिँ मैले म्युजिक क्लास लिएँ 1 वर्ष जति। यसमा चाहिँ मलाई जस घरबाट चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ हैन, गर्नुभएको थियो मेरो फ्यामिलीमा। त्यसमा पनि मेरो दिदीले म यहाँ आजसम्म आइपुग्नेको कारण भनौँ यहाँसम्म आइपुग्नुको।
म तपाईँको त्यो ब्याकग्राउन्डको पछाडि फेरि जानेछु।
हजुर
तपाईँको अहिले दुईटा हात आर्टिफिसियल हो, एउटा खुट्टा पनि आर्टिफिसियल हो।
हजुर, दुईटा हजुर
तपाईँलाई थाहा छ यो कार्यक्रम हामी लैङ्गिक हिंसा र घरेलु हिंसा विरुद्धको अभियानमा छौँ।
हजुर
लैङ्गिक हिंसा र घरेलु हिंसाकै कारण अहिले पनि हाम्रो समाजमा निकै दिदीबहिनीहरू प्रताडित अवस्थामा छन्।
हजुर, पक्कै पनि।
उनीहरूका हात खुट्टा छन्, सक्षम छन्, तर उनीहरूलाई समाजले रोकेर राखेको छ।
हजुर।
त्यस्ता महिला दिदीबहिनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? तपाईँको प्रेरणा उनीहरूले कसरी लिने तपाईँबाट?
अब त्यस्तो अवस्थामा अहिलेको अवस्थामा हेर्दाखेरि अहिले पनि छन् हिंसाहरू, तर पहिलेको तुलनामा चाहिँ अहिले जो रोक्नको लागि चाहिँ धेरै वृद्धि भएको छ हैन। अब यो प्रयासहरू धेरै भइरहेको छ यो हिंसाहरू रोक्नको लागि चाहिँ हैन।
प्रयासहरू भएका छन्।
अब यसमा चाहिँ अब भनौँ न अब जस्तै चेलीबेटी बेचबिखन हैन, यसमा चाहिँ अब यसको यो गर्नको लागि चाहिँ दलालहरू धेरै लागि परेको हुन्छ हैन। अब जस्तै घरमा पनि अब सासूहरूले बुहारीलाई हेप्ने प्रवृत्ति पनि अझै बढी नै छ हैन, श्रीमतीलाई कुट्ने यस्तो प्रवृत्तिहरू धेरै छन्।
श्रीमानले श्रीमतीलाई कुट्ने।
तर अब यस्तो अवस्थामा चाहिँ अब महिला दिदीबहिनीहरूले चाहिँ यसरी चुप नलागेर जस्तै अब आफ्नो अधिकार हैन, अधिकार यो हिंसाबाट रोक्नको लागि आफ्नो अधिकार सुनिश्चित गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ हैन। अब अहिलेको यो 21औं शताब्दीमा पनि अब यसरी अब सपोज अब कुटाइ खाएर जस्तै अब अरूको हेपाइ सहेर यसरी बस्न हुन्न, अगाडि बढ्नुपर्छ हैन। तर अब उहाँहरू यसरी घरभित्रै अब सहेर बस्ने, अब अपहेलना सहेर बस्ने हो भने त कहिले पनि अगाडि बढ्न सक्दैन। यसकारण उहाँहरूले अब आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ, अरूबाट होइन, आफैले नै अगाडि बढेर आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ। अब भनौँ यसको लागि त अब सरकारबाट पनि अब नीति नियमहरू त बनिराखेको छ, तर कडाभन्दा कडा कानुन चाहिँ बनेको छैन हैन, बनिराखेको अवस्था छैन।
भनेपछि तपाईँ ठान्नुहुन्छ कि राज्यले या सरकारले यस्ता किसिमका घटनाहरू रोक्नको लागि कानुनमा नै कडाई व्यवस्था गर्नुपर्छ?
कानुनमा पनि ल्याउनुपर्छ र महिला दिदीबहिनीहरू पनि एकदम आफैमै एकदम सचेत भएर आफूले यस्ता कार्यक्रमहरू पनि अगाडि ल्याउनुपर्छ कि जुन चाहिँ अब एकदम पीडित भएर बसिराखेको हुन्छ उहाँहरूको लागि एकदम जनचेतनामूलक फैलाउने कार्यक्रमहरू पनि ल्याउनुपर्छ र उहाँहरू नै अगाडि बढ्नुपर्छ।
तपाईँ जस्तै एक किसिमले तपाईँ डिसेबल भनिन्छ, तर हामी भन्छौँ तपाईँलाई तपाईँ एबल हो।
यो भनिरहँदा आज तपाईँलाई कस्तो महसुस हुन्छ?
अब खुसी लाग्छ त हैन। अब तर पनि अब हामी डिसेबलहरूको लागि पनि अलिकति समस्या त हुन्छ हैन। अब कतिपय ठाउँमा त अब मलाई त अब जस परिवारको सहयोग छ हैन, तर पनि अब यताउता हिँडडुल गर्न त अब एकजना सहयोगी त चाहिन्छ। तर पनि अझै अब भनौँ न म जस्ता अब अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू पनि एकदम दुर्गम ठाउँहरूमा पनि छन् र यही अब काठमाडौँमा पनि धेरै हुनुहुन्छ, तर पनि अझै पनि बाहिर आएको अवस्था छैन हैन। उहाँहरूलाई पनि अगाडि ल्याउनुपर्छ, तर परिवारको साथ धेरै ठुलो, परिवारले धेरै ठुलो महत्व भूमिका खेल्छ।
भूमिका खेल्छ।
तर परिवार पहिला सुरु चाहिँ अब परिवारमा चेतना आउनुपर्छ, परिवारमा आएपछि समाजमा आउनुपर्छ र अनि त्यसपछि राज्यले व्यवस्था गर्नुपर्छ हरेक कुराहरूको हैन। अब परिवारमै चेतना भएन भने त समाजले कसरी बुझ्छ हैन।
जस्तै कतिपय महिला दिदीबहिनीहरू परिवारको प्रेम बिना या परिवारले कुनै किसिमको सहयोग नगरेर नै उनीहरू पछाडि परिरहेका छन्।
हजुर
तर तपाईँ एउटा यस्तो पात्र हो जहाँ तपाईँले तपाईँको परिवारले सहयोग गर्यो, तपाईँको परिवारले त्यो प्रेम माया अपनत्व देखायो र जुन परिवारमा पीडित महिलाहरू छन्, जुन परिवारमा श्रीमानले श्रीमतीलाई कुट्छ, त्यस्तो परिवारलाई तपाईँले के सुझाव दिनुहुन्छ?
हजुर। परिवारमै त्यस्तो भयो भने त झन् समाजले त झन् कसरी हेर्छ हैन। परिवारमा अब भनौँ आफ्नो छोरीबेटीलाई बुहारीलाई राम्रो दृष्टिकोणले हेऱ्यो भने त्यो बाहिरको अब अवस्थामा भनौँ न कसैले पनि हेर्न सक्दैन। परिवारमै पहिला सुरु जनचेतना आउनुपर्छ कि बुहारी पनि हाम्रो आफ्नो छोरी नै हो हैन। घरमा आफूले बुहारीलाई कसरी व्यवहार गरेको छ, यदि आफ्नो छोरीलाई अब अरूको घरमा जाँदाखेरि अरूको घरमा आफ्नो छोरीलाई त्यस्तो हेला गरेको पाउँदाखेरि आफू कति दुखी हुन्छ, यो कुरा पहिला आफूमा नै चेतना आउनुपर्छ।
तपाईँलाई हामीले एउटा पात्रको रूपमा लिएका छौँ।
हजुर
यो कार्यक्रमले केवल हिंसालाई या लैङ्गिक हिंसालाई मात्रै हामीले उजागर गर्न खोजेका छैनौँ कि एकजना महिलालाई, एकजना छोरीलाई एउटा परिवारले साथ दिँदाखेरि, सहयोग गर्दाखेरि, त्यो माया प्रेम दिँदाखेरि एउटा महिला, एउटा छोरीले पनि एउटा उचाइ चुम्न सक्दो रहेछ।
हजुर।
आज तपाईँका परिवारले तपाईँलाई कसरी हेर्छ? तपाईँको आमा बुवा भनौँ अझै।
मलाई त अब उहाँहरूले त एकदम हैन जस धेरै माया गरेर नै आज म यो ठाउँमा आइपुगेको छु। यहाँ आएसम्म आइपुग्नुलाई मेरो परिवार हैन, मेरो दिदीले यहाँसम्म साथ दिनुभएको छ, मेरो भाइ हैन, अब परिवारै भनौँ सबैले। तर म यहाँसम्म आउनको लागि अब अर्को एकजना विदेशी पनि हुनुहुन्छ, रब बुचनान भन्ने हुनुहुन्छ, उहाँले पनि मलाई एकदम धेरै नै सहयोग गर्नुभएको छ।
सहयोग गर्न। तर माया नपाएर, सहयोग नपाएर प्रताडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब उहाँहरू आफैमा पनि अलिकति केही गरौँ भन्ने भावना मनमा हुनुपर्छ। त्यसपछि आफूले गर्न चाहेको कुराहरू जे होस् अब परिवारबाट नभए पनि अब एक न एकजनाबाट त जे सहयोग त पाइन्छ नै हैन। जस आफूमा एउटा गर्छु भन्ने एउटा भावना, एउटा दृढ संकल्प हुनुपर्छ, त्यसपछि अवश्य पनि गर्न सकिन्छ, तर आफूमा हिम्मत हुनुपर्छ।
तपाईँ उनीहरूलाई त्यो हिम्मत, त्यो गडजिल जगाउन आज कतिपय महिला दिदीबहिनीहरू जो नेपालका कुना कन्दारामा छन्, उनीहरू सकिरहेका छैनन्।
जुन अब भनौँ बसिराख्नु भएको छ घरमा, आफूले के गर्न सकिरहेको अवस्था नरहेको बेला परिवारले साथ दिनुपर्छ। सबैभन्दा ठुलो कुरा परिवार हो। परिवारले साथ दिए भने जस्तै आफूले गर्न चाहेको कुराहरू उसमा हिम्मत छ भने परिवारले साथ दियो भने उसले अवश्य गर्न सक्छ। त्यसकारण परिवारको साथ चाहिँ धेरै नै महत्त्व हुन्छ।
तर हामी कहाँ यस्ता घटनाहरू हुन्छन् कि जहाँ परिवारले नै साथ दिएको हुँदैन, जहाँ एउटा श्रीमानले श्रीमतीलाई कुटिरहेको हुन्छ। त्यो अवस्थामा तपाईँ उहाँहरूलाई जो पीडित छन् या हिंसाबाट पीडित छन्, उनीहरूलाई तपाईँको प्रेरणा के?
अहिले यस्तो सङ्घ संस्थाहरू धेरै छन् हैन, जस्तै अब छ नि, जस्तै अब महिला हिंसाको विरुद्धमा अब लडिरहेका धेरै सङ्घ संस्थाहरू छन्, त्यहाँ गएर सम्पर्क गर्ने। जस्तै अब धेरै आफू एकदम धेरै पीडित छ, श्रीमानबाट धेरै कुटाइहरू खाइरहेको छ हैन, जस्तै अब सासू ससुराबाट धेरै अब अपहेलना भइरहेको अवस्थामा उहाँहरूले यस्तो सङ्घ संस्थामा गएर चाहिँ एकदम सहयोग माग्नुभयो भने एकदम अवश्य पनि मिल्छ र उहाँहरू आफैमा नै सचेत भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अपहेलना। तपाईँ जुन संस्थामा अहिले कार्यरत हुनुहुन्छ, इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँको बोर्ड मेम्बर पनि हुनुहुन्छ तपाईँ।
हजुर।
त्यहाँ पनि तपाईँहरू कहाँ घरेलु हिंसाबाट, लैङ्गिक हिंसाबाट प्रताडित या तिनै हिंसाका कारणले डिसेबल भएका महिला दिदीबहिनीहरू पनि आउनुहुन्छ होला।
डिसिजन मेकिङ राइट्स हैन, आफ्नो स्वनिर्णयमा आफू बाँच्न पाउनुपर्छ, अरूको भरमा हैन, आफ्नो स्वेच्छाले हैन, आफूले रोजेको ठाउँमा आफूले चाहेको कुराहरू सबै आफै गर्न पाउनुपर्छ भन्ने यो हाम्रो इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँको चाहिँ कन्सेप्ट हो।
मान्छे स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ र उसले चाहेको कुरा गर्न पाउनुपर्छ।
हजुर।
तर एउटा महिला भएरै बाँचेका यति कतिपय उदाहरणहरू छन् जुन स्वतन्त्र छैनन्, जो एउटा चार दिवारभित्र बसिरहेका छन्, उनीहरू आफ्नो आवाजलाई बुलन्द गर्न सक्दैनन्।
हजुर। हजुर।
उनीहरूलाई तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ?
आज के भन्न चाहन्छु भने उहाँहरूलाई पनि आफ्नो अधिकारको लागि हैन, आफ्नो अधिकारको लागि चाहिँ उहाँहरूलाई पनि बाहिर निकाल्नुपर्छ। उहाँहरूले पनि मौका पाए, उनीहरूले पनि अपर्च्युनिटी पाए भने चाहिँ उनीहरूले गर्न नसक्ने कुरा चाहिँ केही पनि छैन हैन। अब सक्षम व्यक्तिले जस्तै त अब नसक्ला गर्न हैन, तर आफूले चाहेको कुरा यदि हो भने तर ऊ गर्न सकिन्छ, तर परिवारले साथ दिनुपर्छ हैन। घरभित्रै चाहिँ अब गुम्स्याएर राख्नु भएन, बाहिर निकाल्नुपर्छ। उहाँहरूलाई पनि आफ्नो बाँच्ने अधिकार छ।
अब अलिकति तपाईँको व्यक्तिगत जीवनतिर फेरि जाउँ हामी।
हजुर।
तपाईँले जब यो आर्टिफिसियल अङ्गहरू तपाईँ प्रत्यारोपण भयो या तपाईँले त्यसको भरमा अहिले जीवन जिरहनु भएको छ एक हिसाबले,
हजुर। हजुर।
तपाईँको पढाइ त्यसपछि तपाईँले कन्टिन्यू गर्नुभयो?
त्यसपछि मैले कन्टिन्यू गर्न सकिनँ। मैले अघि नै पनि भने जानको लागि समस्या थियो हैन, जस्तै अब स्कुलको वातावरण पनि मिल्दैन, यसकारण मैले चाहिँ घरमै सेल्फ स्टडी गरेँ र मैले इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सहरू पनि गरेँ। जस मैले पढाइलाई निरन्तरता दिन सकेन, घरमै सेल्फ स्टडी गरेँ।
यो पुरै सेल्फ स्टडी तपाईँको।
हजुर।
अहिले तपाईँ कहाँ कहाँ आबद्ध हुनुहुन्छ?
अहिले त म इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँमा बोर्ड मेम्बर छु। त्यसपछि मैले म्युजिक एल्बमहरू गर्दैछु। त्यसपछि अहिले हिमालय टेलिभिजनमा समाचार वाचिका भएको छु।
त्योभन्दा अगाडि तपाईँ एफएममा पनि कार्यक्रमहरू चलाउनुहुन्थ्यो?
हजुर, क्यापिटल एफएममा मैले यो डिसेबिलिटी सम्बन्धी नै मैले क्यापिटल एफएममा प्रोग्रामहरू चलाएँ।
म्युजिक बनाउँदाखेरि कस्ता किसिमका गीतहरू थिए तपाईँका?
मेरो पहिलो एल्बम कमलो सपना हैन, हरेक मान्छेको सपना हुन्छ र त्यो सबैको सपना पुरा हुन्छ भन्ने छैन हैन। त्यो अब त्यसै अनुसारले जस्तै अब कतिपय मान्छेहरू अब निराश पनि भइरहेको हुन्छ आफ्नो सपना पुरा नहुँदाखेरि, त्यसै उसलाई नै आधार बनाएर मैले एउटा चेतनामूलक गीत भनौँ हैन, जस्तै अब मान्छेले चिन्ता लिन्छ नि हैन, त्यो चिन्तालाई चाहिँ समस्याले सुल्झाउँदैन, चिन्ताले सुल्झाउँदैन। त्यो समस्या नसुल्झाएपछि मान्छेलाई चिन्ताले चित्तामा पुर्याउँछ। हो, यही सन्देशहरू मैले गाएको छु यस कमलो सपना एल्बममा।
हामी केही त्यो एल्बमका केही गीतहरू सुन्न सक्छौँ? एक दुई लाइन
हजुर, अवश्य पनि।
प्लिज।
दिएर के दिने भन, लिएर के हुने, मुसुक एक मुठी न हो फगत लिने दिने।
यसको भाव पनि भनिदिनुहोस्।
अब मान्छेलाई दिएर कसैलाई पुग्दैन, एक मुठी अलिकति हाँसो दिए त त्यही सबैभन्दा राम्रो ठुलो कुरा हो भन्ने हो।
तर आज हाम्रो समाजमा त्यही हाँसो खोसिएका छन्। कतिपय महिला दिदीबहिनीहरू त्यो हाँसो सहजै हाँस्न सक्दैनन्। उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
जीवन भनेको अब एकचोटि आउँछ हैन, यसमा हाँस्नुपर्छ, हाँस्ने वातावरण आफै बनाउनुपर्छ। अरूले खुसी दिन्छ भनेर त्यो आशा नगरौँ, आफैमा खुसी हुनुपर्छ, आफ्नो खुसीको लागि आफै नै हाँस्नुपर्छ। त्यही हो। अब मान्छेहरूले अरूको खुसीमा आफू हाँस्नुपर्छ, रम्नुपर्छ भने त्यो सधैँ आफू निराशा भइदिन्छ। अरूले दिएको खुसी धेरै दिन टिक्दा पनि टिक्दैन हैन। आफैमै खुसी हुनुपर्छ, आफ्नो मनलाई खुसी राख्नुपर्छ।
अहिलेको तपाईँको वर्तमान अवस्थातिर आउँ।
हजुर।
तपाईँ आफ्ना दिनहरू कसरी बिताउनुहुन्छ?
म घरमा बस्दाखेरि कहिलेकाहीँ कम्प्युटर चलाउँछु धेरै जसो।
तपाईँ सक्नुहुन्छ सजिलै कम्प्युटर चलाउन?
एकदम मजाले सक्छु म।
अनि
त्यसपछि म जस गर्न मन लागेको कुराहरू आफै गरिरहन्छु, कहिले रुम सफा गरिरहन्छु आफै, कम्प्युटर चलाउँछु, कहिलेकाहीँ लेखिरहन्छु आफै।
तपाईँले पहिलोचोटि टेलिभिजनमा न्युज पढ्दाखेरि कस्तो अनुभूति भयो? साँच्चै एउटा डिसेबल मान्छेले, या हामी त भनिरहेको छौँ तपाईँलाई एबल, तर समाजले त्यसरी चिन्न सक्छ, त्यो अनुभूति कस्तो रह्यो तपाईँको?
हिमालय टेलिभिजनले मलाई न्युज भन्ने एउटा मौका दिनुभयो, अवसर दिनुभयो। त्यो अनुभव चाहिँ मैले जस व्यक्त गर्नै सक्दिनँ। त्यति बेला यति म खुसी भएँ कि जुन, तर त्यति म नर्भस भन्ने चाहिँ भएन। तर सुरुमा
त्यतिखेर तपाईँलाई लागेन आज म मेरा दुईटा हात एउटा खुट्टो छैन भन्ने नै कुरा पनि तपाईँलाई फिल भएन?
हजुर, त्यस्तो लागेन मलाई। तर म मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो कि तिमीले यो गर्न सक्दैन, यो प्रोमोटर चलाउनु पर्छ, पेपर सार्नुपर्छ। तर मैले सोच्थेँ म गर्न सक्छु।
कमलाजी, कतिपय सन्दर्भमा परिवारले सहयोग नगर्दाखेरि, परिवारले त्यो माया प्रेम नदेखाउँदाखेरि धेरै महिला दिदीबहिनीहरू घरभित्रै खुम्चिनु परेको अवस्था छ। उनीहरूलाई बाहिर ल्याउनको लागि कस्तो किसिमको भूमिका परिवारले खेल्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ?
मैले अघि नै पनि भने होइन, परिवारको भूमिका एकदम महत्त्वपूर्ण छ। परिवारले नै नगरे समाजले त झन् कसरी बुझ्छ? परिवारले यो कुरा पहिला बुझ्नु जरुरी छ। जस्तो कि परिवारको साथ सहयोग सबैभन्दा ठुलो छ। परिवारको साथ नपायो भने आफू एक्लैले त के गर्न सकिन्न भने बाहिरको मान्छेले त झन् के गर्न सक्छ हैन? पहिला सुरु परिवारले नै सबै गर्नुपर्छ। परिवारमा जनचेतना आउनुपर्छ। उहाँहरूमा चेतना आयो भने समाजले बुझ्छ र त्यसपछि राज्यले बुझ्छ।
परिवारको सहयोग नहुँदाखेरि या परिवारले सपोर्ट नगर्दाखेरि एउटा सपाङ्ग महिला अपाङ्गको रूपमा जीवन जिउनु परिरहेको हुन्छ। तपाईँ आफ्नो जीवनले उनीहरूलाई कस्तो किसिमको प्रेरणा दिनुहुन्छ, यद्यपि तपाईँ शारीरिक रूपले दुर्लभ हुनुहुन्छ?
अब यदि मलाई परिवारको सपोर्ट नहुने हो भने अहिले आज यो अवस्था यहाँसम्म नआएर म आज घरमै बसिरहेको हुन्थेँ हैन। जस्तो ममा एउटा हिम्मत पनि थियो, मैले यो एउटा गर्छु हैन। अब मैले भनौँ सानैदेखि नै अब मलाई एउटा गीतहरू गाउने यस्तोहरू एकदम इच्छा थियो हैन। त्यसपछि अब म यदि अब भनौँ मैले हिम्मत नराखेको भए अब मेरो घरमा पनि अब कसैलाई थाहा हुँदैन थियो म यो गर्छु भनेर। त्यसपछि मैले आफूले हिम्मत गरेर घरमा भनेपछि अब गर्न सक्छु भनेपछि अनि मेरो दिदीले अनि न्यु बज्राचार्य दाईलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो हैन। अनि अब उहाँले अनि मलाई बोलाउनु भयो एक दिन। त्यसपछि अनि हामी गयौँ। अनि उहाँले मेरो गीत सुन्नुभयो, स्वर मन पराउनु भयो र तिमीले गर्न सक्छौ भन्नुभयो र उहाँले पनि धेरै हौसला दिनुभयो। त्यसपछि अब आफूले हिम्मत गरेको भएर सबैको हौसला माया साथ पाएर त मैले आज एउटा कमलो सपना भनेर एउटा एल्बम निकाल्न त सफल भएँ नि। त्यसकारण सबैको साथ पनि चाहिन्छ, माया चाहिन्छ र साथसाथै आफूमा सबैभन्दा पहिला हिम्मत चाहिन्छ।
भनेपछि एउटा हिंसामुक्त परिवार, हिंसामुक्त समाजमा प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउन सक्छन्, उनीहरू समाजमा केही गरेर एउटा नयाँ छाप छोड्न सक्छन् भन्ने उदाहरण तपाईँ दिन चाहनुहुन्छ त्यसो भने?
हजुर, आफूमा एउटा न एउटा कला त जम्मा सबैमा हुन्छ। त्यो आफूले देखाउन सक्नुपर्छ र आफूमा हिम्मत भयो भने मात्र फेरि देखाउन सकिन्छ। र यसमा चाहिँ परिवारको साथ चाहिँ धेरै नै महत्त्वपूर्ण छ।
घरेलु हिंसा र लैङ्गिक हिंसाका कारण प्रताडित महिला दिदीबहिनीहरूको लागि तपाईँको सल्लाह सुझाव र तपाईँले आफ्नो जीवनबाट प्राप्त गर्नुभएको प्रेरणा उहाँलाई कसरी सेयर गर्नुहुन्छ?
अब त्यस्ता महिला दिदीबहिनीहरूलाई त के भन्न चाहन्छु भने आफैमा हिम्मत गर्नुहोस् हैन। अब त्यसरी अपहेलना सहेर नबस्नुहोस्। आफूले नै अगाडि हिम्मत गरेर केही गर्छु भन्ने एउटा दृढ संकल्प आफूले मनमा राखेर विचार गरेर अगाडि बढ्यो भने कसैको जस आफूमा इन्डिपेन्डेन्ट हुन सकिन्छ। आफूले केही एउटा गरौँ भन्ने भावना एउटा मनमा राखेर हिँड्नुभयो भने र गर्नुभयो भने हैन, जस अरूको भरमा त बस्नु पर्दैन।
जस आफ्नो लागि आफै केही गर्न सकिन्छ।
त्यो हिम्मतको कुरा हो सबभन्दा ठुलो।
हजुर।
त्यो दृढ इच्छा शक्ति हुनु पर्यो।
हजुर।
त्यो दृढ इच्छा शक्ति भएको खण्डमा जस्तो सुकै चुनौती पनि पार गर्न सकिन्छ।
हजुर, अवश्य पनि।
हवस् त, हाम्रो कार्यक्रममा आउनु तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर निरजजी, तपाईँले पनि यस कार्यक्रममा मलाई आफ्नो केही दुई शब्द बोल्न मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कमलाको कथाले भन्छ हिंसामुक्त परिवारमा प्रतिभा प्रस्फुटित हुन सक्छ, कठिन मोडमा पनि जीवन सार्थक बनाउन सकिन्छ, तर घरेलु हिंसाले सार्थक जीवनलाई पनि बर्बाद बनाउन सक्दछ। तसर्थ घरेलु हिंसाका विरुद्ध आजैदेखि एकजुट हौं, हिंसा नसहौं, हिंसा नगरौं। आफ्नो घरलाई प्रेम सहितको वास्तविक घर बनाउन आजैदेखि प्रण गरौं। कार्यक्रम कागजको घर महिला सशक्तिकरणका लागि काम गर्दै आएको गैर सरकारी संस्था साथी र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति हो। यो कार्यक्रमले हिंसा मुक्त घरका बारेमा पैरवी गर्दछ। यही जानकारीका साथ कागजको घरबाट आजलाई बिदा चाहन्छौं। अर्को हप्ता यसै समयमा पुनः भेटौँला। नमस्ते।